यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ र हाम्रा साथीहरू, धेरै साथीहरूलाई।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। मानव अधिकार आयोगले एक्सन लिएको छ। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरलाई बोलाएर के के विषयमा कुराकानी गर्यो, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यतिखेर पर्सा लगिएको छ। पर्सा आजबाट उनको बयान सुरु हुने भएको छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा आएको छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य कसले भेटे त रवि लामिछानेलाई? एउटै प्रकरणमा राज्यको विभेद, रविलाई हवाई मार्गको सुविधा, छविलाई स्थलगत मार्ग, आखिर किन रवि लामिछानेमाथि दुर्व्यवहार भएको भन्ने घटनाप्रति मानवाधिकारले थाल्यो अनुसन्धान सुरु। यसबारेमा विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै जिल्लामा जान मुस्किल गर्न थाले आक्रमण र अन्य कुलमान घिसिङ साथै बालेन शाहबारे पनि ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र नेकपा एमालेको हातमा अहिले राजनीतिक नभएर राजनीतिक बिचौलिया र दलालहरूको हातमा रहेको बताएका छन्। सोमबार राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारमा रहेका नेताहरू बिचौलियाको भूमिकामा रहेको आरोप लगाएका हुन्। उनले रातको अन्ध्यारोमा आफ्नो घर घुमाएर उठबस गराएर हामीले भनेको माने यहाँ राख्छौँ नत्र राख्दैन भन्ने जस्तो गर्दै मुखौटाका रूपमा नेताहरूले काम गरिरहेको प्रचण्डको आरोप छ। उनले भने सरकारमा रहेका राजनीतिक दलका नेताहरूको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा स्पष्ट देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्। बिचौलियाहरूले घुमाएर बिचौलियाहरूले रातको अँध्यारोमा आफ्नो घर घुमाएर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक अरू केही पनि नदेखिएको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले दलाल बिचौलियाहरूले आफ्नो संख्याको तागत देखाएको भन्दै अब आफूहरूले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने अवस्था आएको बताएका छन्। उनले भने सरकार छाड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको निष्ठा विश्वाससहित आफूले गरेको विगतका केही कमी कमजोरीहरूको पनि आत्मसमीक्षा गर्यौं। दलाल बिचौलियाहरूले त आफ्नो संख्याको तागत देखाएर अब हामीले जनताको तागत एकैचोटि देखाउनु पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी 65 करोड भन्दा बढी सहकारी बचत रकम अपचरण प्रकरणमा हाल प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई वीरगञ्ज स्थित सानो पाइला सहकारीको घोटाला प्रकरणमा बयानका लागि काठमाडौँ हुँदै वीरगञ्ज लगिएको छ। रविलाई बुद्ध एयरको उडानबाट काठमाडौँ ल्याएर सिमराको उडानबाट वीरगञ्ज लगिएको हो। अर्का प्रतिवादी पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई भने स्थलमार्ग हुँदै वीरगञ्ज पुर्याइएको छ। उनलाई आइतबार राति नै पोखराबाट लगिएको थियो। रविसँगै अर्का प्रतिवादी रामबहादुर खनाललाई पनि वीरगञ्ज पुर्याइएको छ। एउटै प्रकरणमा जोडिएका रवि र छविबीच बयानका लागि वीरगञ्ज लैजान सरकारले विभेद गरेको टिक्का टिप्पणी सुरु भएका छन्। रवि लामिछानेलाई हवाई मार्ग मार्फत वीरगञ्ज लिँदै गर्दा सोही प्रकरणमा प्रहरी हिरासतमा रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई किन स्थलगत मार्गबाट लगिएको भन्दै यति बेला कतिपयले यसको विरोध समेत गरेका छन्। यही विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापक विरोध भएको छ। हवाई मार्गबाट वीरगञ्ज लाने नै हो भने दुवैजनालाई हवाई मार्गबाट लैजानु पर्ने, एउटालाई हवाई मार्गको सुविधा दिएर अर्कोलाई स्थलगत मार्गबाटै वीरगञ्ज पुर्याउनु विभेद भएको अधिकांशको बुझाइ छ। पछिल्लो समयमा रासोपाले आफ्ना पार्टी सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेर मानव अधिकारको नै हनन गरेको आरोप लगाइरहेको छ। तर यो विषयमा समेत सत्ता पक्ष समर्थकहरूको आपत्ति छ। कुनै बेला रविले दुःख दिएका आफ्ना सहकर्मी पत्रकार स्वर्गीय शालिग्राम पुडासैनी र ड्राइभरको के मानव अधिकार थिएन भन्दै प्रश्न समेत गरिराखेका छन्। उसो त रासोपाले रवि पक्राउ परेको दिनदेखि नै देशका विभिन्न ठाउँमा रविको रिहाईको माग गर्दै निरन्तर आन्दोलन गर्दै आएको थियो। सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्तिलाई अदालतबाट पक्राउ पूर्जी जारी भई पक्राउ गरेर अनुसन्धान भइरहेको विषयमा आन्दोलन गर्नुको कुनै तुक नहुने भन्दै व्यापक आलोचना भएपछि रासोपाले आफ्नो आन्दोलन रोकेको थियो। नयाँ अनि वैकल्पिक भनिएको राजनीतिक दललाई सहकारी ठगीको आरोप लागेका व्यक्तिलाई बचाउन सडक आन्दोलन गरिएको सम्मको आरोप लागेपछि रासोपा सडक आन्दोलनबाट ब्याक भएको थियो। पुराना राजनीतिक दलप्रतिको जनताको निराशालाई आशामा बदल्ने र चमत्कार नै गर्छु झैँ गरेर पार्टी नै स्थापना गरेर राजनीतिमा होमिएका रवि नै सहकारी ठगी जस्तो मुद्दामा मुछिएपछि रासोपाप्रतिको जनताको विश्वास पनि रफ्तारले घटेको छ। सञ्चारकर्मी हुँदा जुन रविको जुन किसिमको क्रेज थियो त्यो अहिले नरहेको र अब क्रमशः ओह्रालो लाग्ने चर्चा अहिले राजनीति वृत्तमा भइराखेको छ। केही नयाँ गर्छु भनेर स्थापना भएको पार्टीका नेताहरू नै उल्टै गलत गर्ने व्यक्तिलाई जोगाउन मरिहत्ते गर्नु आफैमा अस्वाभाविक थियो। उसो त रासोपाले सडक आन्दोलनका क्रममा सरकारलाई गाली गर्ने र आफ्ना सभापतिको रिहाईको माग गर्ने काम मात्रै गर्यो, जुन सडक आन्दोलनको कुनै अर्थ नै रहेन। यता सरकारमा सहभागी दलका नेताहरूले उल्टै सडकमा रासोपाले अराजक गतिविधि गरिरहेको आरोप लगाए। प्रधानमन्त्री समेतले रासोपाले सडकमा अराजकता मचाउने काम गरेको भन्न पछि हटेनन्। पुरानाहरूले केही गरेनन्, पुरानाले देश बनाउन सक्दैनन्, यिनीहरूले देश बनाउँछन् भन्ने अपेक्षा गर्नु दिव्य सपना जस्तै हो। म देश बनाउँछु, मलाई साथ दिनुहोस् भनेर जनता सामु झुटा आश्वासन बाँडेर राजनीतिक क्षेत्रमा शून्य योगदानमा संसदसम्मको यात्रा तय गरेका रवि दुई पटकसम्म सांसद हुँदै दुई दुई पटक गृहमन्त्री हुँदा समेत स्टन्ट बाहेक केही उपलब्धिमूलक काम गर्न नसकेको आरोप उनीमाथि थोपारिएको छ। जुन आशा देखाएर रवि लामिछाने लोकप्रिय बनेका थिए त्यो कामले प्रमाणित गर्न नसकेको कुरा घाम झैँ छर्लङ्ग छ। यतिसम्म कि रविप्रति जनताको आशा निराशामा परिणत भइसक्यो भन्दा पनि फरक पर्ने देखिँदैन। उसो त उनीमाथिको आरोप प्रमाणित भए अबका केही वर्ष उनको बास हिरासतमै हुनेछ। छोटो समयमै राजनीतिमा छलाङ मार्न सफल रवि गृहमन्त्री भएपछि केही नयाँ पक्कै हुने अपेक्षा सबैले गरेका थिए, तर त्यसको ठिक विपरीत उनले केवल गृहमन्त्रीको पद जोगाउन र आफूमाथि लागेका आरोप ढाकछोप गर्नमै गृहमन्त्रीको कार्यकाल बिताए। दुई पटक गृहमन्त्री हुँदा समेत कुर्सीको मोह र आफ्नो कालो कर्तव्य ढाकछोप गर्न बाहेकको अर्को उपलब्धि नभएपछि उनीप्रतिको आशा निराशामा परिणत नहुने त कुरै भएन। आफू गृहमन्त्री हुँदा तत्कालीन समयमा नेकपा एमाले अध्यक्ष समेत रहेका हालका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कृपाले सहकारी ठगी प्रकरणमा उनका लागि हिरासतको ढोका बन्द जस्तै भएको थियो। उसो त तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रहेका रविको राजीनामा मागेर धेरै दिन संसद नै अवरुद्ध गरेको थियो। तर पुरानालाई नैतिकता सिकाउन राजनीतिमा आएको हो भन्ने रवि नै आफूमाथि सहकारी ठगी जस्तो गम्भीर आरोप लाग्दा पनि लाज नमानी गृहमन्त्रीको कुर्सीमा अड्डा जमाएर बसिरहे। यति मात्रै होइन, काङ्ग्रेसले सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको माग गर्दै लामो समय संसद अवरोध समेत गर्न भ्याए, तर रवि संसदीय छानबिन समितिको विपक्षमा थिए। दर्शक महानुभाव, त्यसैगरी प्रहरी प्रमुख आइजी बसन्तबहादुर कुँवरलाई सोधपुछका लागि राष्ट्रिय मानव अधिकार आयोगमा बोलाएर पनि उनी उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मध्यरातमा चितवनबाट पोखरा लगिएको घटनामा सोधपुछका आयोगले प्रहरी प्रमुखलाई बोलाएको थियो। रविमाथि हिरासतमै मानव अधिकार उल्लङ्घन भएको भन्दै बयानका लागि बोलाइए पनि सोमबार कुँवर उपस्थित नभएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताएका छन्। कुँवर आफू उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआइजी टेकप्रसाद तामाङ, सचिवालयका डीआइजी दानबहादुर कार्की र प्रहरीकै मानव अधिकार शाखाका एसपी मोहनबहादुर थापालाई आयोगको कार्यालयमा पठाएका थिए। प्रहरीसँग आयोगका सदस्य मनोज दुवाडीले कानुनी शासनको प्रत्याभूतिसहित स्वच्छ पूर्वपक्षको अधिकार र बन्दीका आधारभूत मानव अधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न भनेका थिए। प्रहरी प्रमुख बसन्तबहादुर कुँवर उपस्थित नभएपछि यस विषयमा कुँवरसँग थप बुझ्ने पनि प्रवक्ता पोखरेलले बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका रवि लामिछानेलाई मध्यरातमा त्यहाँबाट पोखरा लगिएको, उनको डायरी समेत गायब पारिएको र मानव अधिकार उल्लङ्घन गरिएको भन्दै उनकी श्रीमती निकिता पौडेल र पार्टीले मानव अधिकार आयोगमा मुद्दा दर्ता गराएको थियो। उक्त उजुरीमा आइजी कुँवरकै आदेशमा निर्वाचन प्रहरीले काम गरेको आरोप लगाइएको छ। दर्शक महानुभाव, त्यसैगरी झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान हुने भएको छ। केन्द्रीय साइबर ब्युरोबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लगेर प्रसाईमाथि सोमबारबाट अनुसन्धान सुरु गरेको छ। सोमबार नै सरकारी वकिल कार्यालय लगेर बयान लिन सुरु गरेपछि सरकारी वकिल कार्यालयको राय अनुसार उनीमाथि सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान अगाडि बढाइएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता तथा एसपी होबिन्द्र बोगटीले प्रसाईमाथि आपराधिक लाभका साथै सङ्गठित अपराधको कसुरमा अनुसन्धान अगाडि बताए। दुर्गा प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेर साइबर ब्युरोलाई बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएपछि प्रसाईलाई सीआईबी लगेर अनुसन्धान सुरु गरिएको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्काएको आरोपमा अब दुर्गा प्रसाईमाथि अनुसन्धान हुनेछ।